सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली युवाको श्रम स्वीकृति नवीकरण सम्बन्धित देशस्थित नेपाली दूतावासबाटै गर्ने कानुनी व्यवस्था बल्ल कार्यान्वयन गर्ने भएको छ। वैदेशिक रोजगारीमा जानुपूर्व बुझाउनुपर्ने बिमा र कल्याणकारी कोषको रकम अनलाइनबाटै तिर्न मिल्ने भएपछि श्रम स्वीकृति नवीकरणका लागि वार्षिक 1.5 लाख युवाले नेपाल आउनुपर्ने बाध्यता अन्त्य हुनेछ।
वैदेशिक रोजगार ऐन संशोधन गरी 2075 फागुनमै विदेशमा कार्यरत नेपालीले सम्बन्धित मुलुकस्थित नेपाली दूतावासबाटै श्रम स्वीकृति नवीकरण गर्न सक्ने भनिएको थियो। तर श्रम स्वीकृति नवीकरण गर्दा बिमा शुल्क र कल्याणकारी कोषमा बुझाउनु पर्ने रकम कसरी दाखिला गर्ने भन्ने अन्यल थियो। वैदेशिक रोजगार विभागले त्यो अन्यल चिर्न सेवा प्रदायक संस्थालाई आफ्नो सफ्टवेयर वैदेशिक रोजगार सूचना प्रणालीमा सूचीकृत गर्ने व्यवस्था मिलाएको छ। बिमा कम्पनी र विद्युतीय तवरमा रकम भुक्तानी गर्ने सेवा प्रदायक संस्था सूचीकरण भएपछि अनलाइनबाटै भुक्तानी गर्न मिल्नेछ। बिमा समितिले वैदेशिक रोजगार बिमा शुल्क अनलाइनबाट भुक्तानी लिन सक्ने प्रक्रियामा जान निर्देशन दिएपछि अहिले बिमा कम्पनी विभागमा सूचीकृत भइरहेका छन्। विभागले रकम भुक्तानीको सेवा दिने संस्थासँग पनि सम्झौता गरिरहेको छ।
अनि अनलाइनबाट नवीकरण गर्ने र अनलाइनबाटै भुक्तानी गर्न सक्ने गरी सम्झौता गऱ्यौँ। अब हामीलाई यो आधार तयार भयो कि त्यसरी पुनः श्रम स्वीकृतिका लागि निवेदन दिने व्यक्तिले आफूले तिर्नुपर्ने रकम अनलाइनबाट चाहिँ तिर्नुहुन्छ। फार्म भर्दाखेरि नै त्यहाँनिर त्यो मेनु आउँछ रकम तिर्ने ठाउँमा, अनि उहाँहरूले आफ्नो मोबाइल वालेटमा यहाँ नेपालभित्र भएका विभिन्न जुन अनलाइन भुक्तानी प्रदायकहरू चाहिँ छन्, अथवा मोबाइल वालेट होला अथवा ब्याङ्कहरू होला, त्योबाट चाहिँ तिर्नका लागि अब समस्या रहेन।
अब कल्याणकारी कोष र म्यादी जीवन बिमा बापतको रकम विभागको फारम अनलाइनबाट भरी ई सेवा, खल्ती, स्पाइरोपे र कनेक्ट आइपिएबाट बुझाउन सकिनेछ। कामदारको माग प्रमाणीकरण 2 महिनादेखि दूतावासबाटै हुँदै आएको अवस्थामा बढी कामदार रहेका देशमा नवीकरण सेवाका लागि अहिलेका कर्मचारी अपुग हुने परराष्ट्र मन्त्रालयको भनाइ छ। उता वैदेशिक रोजगारीमा रहेका मध्ये सबै युवा प्रविधिमा अभ्यस्त छन् भन्ने पनि छैन।
ओरिएन्टेसन भनेर दिइन्छ नि नेपालमा, ऊ वैदेशिक रोजगारमा जाने कामदार जानुभन्दा पहिला जुन प्रि डिपार्चर सिस्टम छ हामीले त्यो उहाँहरूलाई दिने बेलामै यो सिकाइनुपर्छ। तपाईँ उहाँ गएपछि तपाईँको समय अवधि सकिएपछि तपाईँको यसरी यसरी तपाईँ गर्न सक्नुहुन्छ भन्ने सिकाउनुपर्छ।
रोजगारीका लागि विदेश गएका धेरैजसो युवाले श्रम स्वीकृति नवीकरण गर्ने गरेका छन्। नवीकरण जस्तो सामान्य कामका लागि पनि नेपाल आउनै पर्ने बाध्यताले कामदारको रकम र समय अनावश्यक रूपमा खर्च भइरहेको छ। त्यसैले हल्ला मात्र गर्ने भन्दा 11 महिना पहिले गरिएको कानुनी व्यवस्था सक्दो चाँडो कार्यान्वयन गर्नु विभागको जिम्मेवारी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।